धन्यवाद सर्वशक्तिमान अनुग्रहकारी परमेश्वर पिता, तपाईँ परमप्रभुलाई धन्यवाद चढाउँछौँ। हप्ताभरि तपाईँ परमेश्वरले हामीलाई अनुग्रह गर्नुभयो, आफ्नो उपस्थितिमा राख्नुभयो प्रभु। हामी बाहिर जाँदा, भित्र आउँदा, हामीले गरेको काममा, हामी मस्त निन्द्रामा सुत्दा, रहँदा बस्दा सबै कुरामा तपाईँ परमेश्वर हामीसँग हर समय हर घडी हुनुभयो, त्यसको लागि धन्यवाद चढाउँछु प्रभु। हप्ताभरि हामीले जानी नजानी गरेको हाम्रो सबै भुल गल्ती अपराधहरू तपाईँको सम्मुखमा ल्याउँदछौँ प्रभु। फेरि पनि हामीलाई हाम्रो अपराधहरूबाट क्षमा गरिकन प्रभु शुद्ध अनि पवित्र पार्नुभएको होस् प्रभु, तपाईँको उपस्थितिमा राख्नुभएको होस् प्रभु। सुरुदेखि अन्त्यसम्म अगुवाईको लागि प्रार्थना तपाईँसँग चढाउँदछौँ प्रभु। जतिजना आउँदै हुनुहुन्छ समयमा आउनलाई तपाईँ परमेश्वरले सहायता मद्दत गर्नुभएको होस् प्रभु। धन्यवाद छ सबै कुराको लागि। सबैजना मिलेर तपाईँको उपस्थितिमा प्रभु रमाउँदै आफूलाई अर्पण गर्दै प्रभु तपाईँमा मग्न हुन सकौँ प्रभु। धन्यवाद छ सबै कुराको लागि। यो अगुवाईको लागि प्रार्थना चढाउँछौँ येशू प्रभुको नाममा, आमेन। सबैजना उठेर प्रेरितहरूको विश्वासको सार पढ्नेछौँ।
म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि, अनि उहाँको एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउँतनुभयो, स्वर्गमा चढी जानुभयो
अनि
सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन।
आउनुहोस्, हामी 510 नम्बरको भजन गाएर आजको सङ्गतिलाई अगाडि बढाउनेछौँ।
आकाशभन्दा उच्च उच्च छ नाम, सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। आकाशभन्दा उच्च उच्च छ नाम, सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम, वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। स्वर्ग।
क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। त्यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। त्यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। सारा सृष्टिले ढोग्नेछ, सबै घुँडाहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, लाटोले उठ्नेछ त्यो नाम। सारा सृष्टिले ढोग्नेछ, सबै घुँडाहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, लाटोले उठ्नेछ त्यो नाम। अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउँझनेछ, उनैलाई महिमा दिनलाई। त्यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। त्यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
त्यसै गरी हामी 427 नम्बर गाएर सङ्गति
म पापको बाटो छोड्दछु, जहाँ धेरै मान्छे मर्दछ। स्वर्गको घरलाई खोज्दछु, यहाँ बस्ने मेरो छैन मन। स्वर्गको घरलाई खोज्दछु, यहाँ बस्ने मेरो छैन मन। यो दुनियाँ मेरो घर होइन, साँच्चै यो मेरो घर होइन। यस दुनियाँमा आराम छैन। यो दुनियाँ मेरो घर होइन। यस दुनियाँमा आराम छैन। यो दुनियाँ मेरो घर होइन। मान्छेले रोक्न खोज्दछ, नफरतमा यो दुनियाँ मेरो घर होइन, साँच्चै यो मेरो घर होइन। यस दुनियाँमा आराम छैन, यो दुनियाँ मेरो घर होइन। यस दुनियाँमा आराम छैन, यो दुनियाँ मेरो घर होइन।
साँच्चै नै परमेश्वरको घरमा हामी जानलाई चाहिँ हर समय हर बखत तयार हुनुपर्छ, किनकि यो दुनियाँ चाहिँ हाम्रो घर होइन। हामी सबैजना आफ्नो ठाउँमा उठ्नेछौँ। यस्तो परमेश्वरलाई, परमेश्वरको उपस्थितिमा जाउँ र परमेश्वरलाई धन्यवाद चढाउँ। अनन्तको घरमा चाहिँ हामीलाई राख्नको लागि परमेश्वरले ठाउँ तयार पार्नुहुने परमेश्वरलाई हामी धन्यवाद चढाउँछौँ। 131 नम्बरको कोरस गाएर हामी स्तुति प्रशंसामा जानेछौँ। स्तुति प्रशंसाको भाग चाहिँ भाइ विशालले लिनुहुनेछ।
आउनुहोस्, हामी यो गीतलाई गाउनेछौँ। हामी थोरै छौँ, तर पनि हाम्रो हृदयको, परमेश्वरलाई दिने हृदय चाहिँ हामीसँग धेरै छ। त्यस कारणले हामी यो गीतलाई चाहिँ खालि गीतमा मात्र सीमित नराखेर घोषणा गर्नेछौँ। साँच्चीकै प्रभु, तपाईँको प्रशंसा चाहिँ सूर्योदयदेखि सूर्यास्तसम्म हुनु परेको छ भनेर चाहिँ हामी यो गीतलाई घोषणा गर्नेछौँ। आउनुहोस्, हामी गाउनेछौँ। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। सूर्योदयदेखि, हालेलुया, सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। प्रशंसा गरौँ, प्रशंसा गरौँ, उनका सबै सेवकहरू हो, उनको नाउँको प्रशंसा, उनको नाउँ धन्यको होस्, अहिलेदेखि सदा सर्वदा। सूर्योदयदेखि, हालेलुया, सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। सूर्योदयदेखि, हालेलुया, सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। प्रशंसा गरौँ, प्रशंसा गरौँ, उनका सबै सेवकहरू हो, उनको नाउँको प्रशंसा, उनको नाउँ धन्यको होस्, अहिलेदेखि सदा सर्वदा। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। सूर्योदयदेखि, हालेलुया, सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। हालेलुया, परमेश्वर पिता, साँच्चीकै तपाईँको महिमा, तपाईँको प्रशंसा सूर्योदयदेखि सूर्यास्तसम्म हुनु परेको छ परमेश्वर।
परमेश्वर पिता, तपाईँको प्रेमलाई हामी कसरी बयान गरौँ प्रभु येशू? प्रभु, तपाईँ असल गोठालो हो अनि हामी तपाईँहरूको भेडाहरू हौँ। प्रभु, जब 99 भेडाहरू तपाईँकहाँ आउँदछ तर एउटा भेडा आउँदैन, तपाईँ खोज्ने गोठालो तपाईँ हुनुहुन्छ प्रभु येशू। प्रभु, तपाईँले मेरो अतीत देख्नुभएको छ, तपाईँले मेरो प्रेजेन्ट देख्नुभएको छ अनि तपाईँले मेरो भविष्य देख्नुभएको छ प्रभु येशू। अनि मेरो अतीतको दुःखहरूमा मेरो पाइलाहरूलाई तपाईँले कहिल्यै चिप्लाउन दिनु भएन, न त भविष्यमा परमेश्वर पिता, जब पनि म त्यस्तो परिस्थितिमा पर्दछु, तपाईँले कहिले हाम्रो पाइलाहरूलाई चिप्लाउन दिनुहुन्न प्रभु येशू। तपाईँले मेरो शत्रुहरूको सामने कहिले मलाई लाजमा पार्नुहुन्न परमेश्वर पिता। साँच्चै प्रभु येशू, तपाईँ असल गोठालो हुनुहुँदछ। प्रभु, जब पनि म बाटो हराउँदछु, तपाईँले मलाई बाटो देखाउने प्रभु तपाईँ हुनुहुँदछ। जब मेरो जीवनमा आँधीहुरी आउँदछ, तपाईँ शान्ति भएर आउनुहुँदछ प्रभु येशू। अनि आजको दिनमा प्रभु येशू, म एक्लो भएर पनि एक्लो छैन, कारण तपाईँ मसँग हुनुहुन्छ। ओ परमेश्वर, तपाईँ साँच्चीकै असल गोठालो हो। परम प्रभु मेरो गोठालो हो, परम प्रभु मेरो गोठालो हो, मलाई केहीको, मलाई केहीको खाँचो छैन, मलाई केहीको, मलाई केहीको खाँचो छैन। परम प्रभु मेरो गोठालो हो, परम प्रभु मेरो गोठालो हो, मलाई केहीको, मलाई केहीको खाँचो छैन, मलाई केहीको, मलाई केहीको खाँचो छैन। उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न, उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। सुख चैनको पानी छेउ डोर्याउनुहुन्छ, सुख चैनको पानी छेउ डोर्याउनुहुन्छ। परम प्रभु मेरो। साँच्चीकै प्रभु येशू, तपाईँ असल गोठालो हुनुहुँदछ। ओ येशू मेरो गोठालो हो, मलाई केहीको, येशू, खाँचो छैन, मलाई केहीको, मलाई केहीको खाँचो छैन। उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ, उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ।
प्रभु मेरो गोठालो हो, परम प्रभु मेरो गोठालो हो, मलाई केहीको, मलाई केहीको खाँचो छैन, मलाई केहीको। जब तपाईँ हामीसँग हुनुहुँदछ प्रभु येशू, हामीलाई केही कुराको खाँचो हुँदैन प्रभु येशू। सारा ब्रह्माण्डलाई बनाउने प्रभु तपाईँ हुनुहुँदछ। अनि जब तपाईँ हाम्रो ढाल हुनुहुन्छ प्रभु येशू, मलाई केही कुराको खाँचो हुँदैन। ओ येशू, उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। साँच्चीकै प्रभु येशू, उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। सुख चैनको पानी झैँ डोर्‍याउनुहुन्छ, सुख चैनको पानी झैँ डोर्‍याउनुहुन्छ। परम प्रभु मेरो गोठालो हो, परम प्रभु मेरो गोठालो हो, मलाई केहीको, मलाई केहीको खाँचो छैन, मलाई केहीको, मलाई केहीको खाँचो छैन। हालेलुया, हालेलुया, प्रभु येशू, तपाईँ मेरो असल गोठालो हुनुहुँदछ। प्रभु येशू, हामीलाई तपाईँबाट टाढा कहिले जान नदिनुहोस् प्रभु। जसरी त्यो एउटा भेडा हराउँदछ प्रभु येशू, यदि हामी हरायौँ भने तपाईँले हामीलाई खोज्नुहोस् प्रभु येशू, किनकि प्रभु हामी तपाईँ बिना बाँच्न सक्दैनौँ। ओ येशू, जब हामी हाम्रो दैनिक जीवन बिताउँदै गर्दा हाम्रो कानमा अनेक आवाजहरू गुन्जदछ प्रभु येशू, तीमध्ये हामी हाम्रो गोठालोको आवाजलाई सुन्न सकौँ प्रभु। जब हामी परीक्षामा पर्दछौँ प्रभु, हामीलाई बाटो देखाउनुहोस् प्रभु। तपाईँ हाम्रो असल गोठालो हुनुहुन्छ। तपाईँलाई धन्यवाद यो असल समयको लागि, यो आराधनाको लागि। यसबाट केवल अनि केवल तपाईँकै महिमा होस् प्रभु येशू। तपाईँलाई धन्यवाद माग्छु आशिष येशू ख्रीष्टको नाममा, आमेन।
हुन्छ, हामी आफ्नो ठाउँमा बस्नेछौँ। प्रार्थनामा, अर्ज बिन्ती प्रार्थनामा जानेछौँ। हामी प्रार्थना गरौँ यसघडी हाम्रो नेपाल ग्रेस मण्डली, जुन उद्देश्य योजनाले परमेश्वरले यस ठाउँमा राख्नुभएको छ, परमेश्वरले आउँदो दिनहरूमा त्यो योजना पुरा गर्नुभएको होस्। कतिजना आज आउन सक्नु भएन, उहाँहरूलाई आउँदो दिनमा चाहिँ अस्वस्थ हुनुहुन्छ भने स्वस्थ भइकन आउँदो दिनहरूमा चाहिँ परमेश्वरको मण्डलीमा परमेश्वरले डोर्याउनु भएको होस् भनेर प्रार्थना गरौँ। त्यसै गरी हाम्रो बिचमा जतिजना हाम्रो बाबुहरू अब्राहम, डेभिड अनि जतिजना बिसन्चो हुनुहुन्छ उहाँहरूको निम्ति हामी प्रार्थना गरौँ। अनि मण्डलीको नियमित सेवा सङ्गतिको निम्ति प्रार्थना गरौँ। मण्डलीको थाहा छ यहाँहरूलाई, शुक्रबारको प्रार्थना, शनिबारको कोयर टिमको सङ्गति, आइतबारको सङ्गति, शनिबारको नेपाली भाषाको क्लास, आइतबारको कोरियन भाषा क्लास, सबै कुरामा चाहिँ परमेश्वरले चाहिँ आफ्नो उपस्थिति हामी हरेकसँग राखिदिनु भएको होस् भनेर हामी प्रार्थना गरौँ। नेपालमा छोडी आएको हाम्रो परिवारहरूको निम्ति प्रार्थना गरौँ। जतिजना मण्डली नियमित रूपले आउनुहुन्थ्यो, अहिले केही समयदेखि चाहिँ उहाँहरू छुट्नु भएको छ। उहाँहरूको हृदयमा परमेश्वरले काम गर्नुभएको होस् र फेरि नियमित सङ्गतिमा आउनलाई परमेश्वरले त्यो ढोकाहरू खोल्नु भएको होस् भनेर हामी प्रार्थना गरौँ। हामी जतिजना कामको खोजीमा छौँ, राजन भाइ काम छोडेर बस्नुभएको छ, कामको खोजीमा हुनुहुन्छ, अनि मण्डली पनि नछुट्ने गरेर यही ठाउँमा भोलिको दिनमा उहाँलाई कामहरू मिल्न सकेको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। प्रार्थनाको अन्तिम चाहिँ हाम्रो पास्टर गुरुबाले गरिदिनुहुनेछ।
हामी चाहिँ सबैजना यस पवित्र भवनमा भेला भएका छौँ र हामी चाहिँ आफ्नो हृदयको साथ मुख खोलेर हामी हाम्रो जीवित परमेश्वरसँग प्रार्थना गर्नेछौँ। सबैजनाले आफ्नो मुख खोल्नुभएको होस् र सबै कुरामा प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर बुवा, फेरि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, धन्यवाद छ। फेरि पनि यो समय प्रभु हामीलाई यति भेला हुने हृदय प्रदान गर्नुभयो, त्यसलाई त परमेश्वरलाई धन्यवाद दिन्छौँ। र फेरि पनि हामी प्रभु यति भेला भइकन त परमेश्वरको जीवित नाउँलाई घोषणा गरेका छौँ प्रभु, त परमेश्वरलाई आदर महिमा भक्ति चढाएका छौँ। यी सबैमा त परमेश्वर महिमित हुनुभएको होस् भनी हामी प्रार्थना गर्छौँ। र भोलिका दिनमा चाहिँ हाम्रो सारा हृदय अनि सारा प्राणले त परमेश्वरलाई नै जय जयकार अनि परमेश्वरको उचित स्थान अन्त परमेश्वरकै महिमाको लागि प्रभु खडा गराउनु भएको होस् र सबै कुरामा अगुवाई गराउनु भएको होस् र तयारी गर्नमा सहायता गर्नुभएको होस् भनेर प्रार्थना गर्छौँ। प्रार्थना गर्छौँ प्रभु, प्रवासी भूमिमा रहेको यस नेपाल ग्रेस मण्डलीको उद्देश्य योजनाको लागि फेरि पनि प्रभु हामी त परमेश्वरको अझ चढाउँछौँ। जुन उद्देश्य छ, जुन योजना छ प्रभु, त्यसमा त परमेश्वरको उद्देश्य पूरा भएको र विशेष गरी नेपाल ग्रेस मण्डली साँच्चै प्रभु परमेश्वरको उद्देश्य पुरा गर्ने हो। यसैले गर्दा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई त परमेश्वरले गर्नुभएको प्रेमलाई सुसमाचारद्वारा प्रभु त परमेश्वर चिनाउने र अनन्त जीवन पाउने जुन छ प्रभु, त्यसको लागि त परमेश्वरले हामीलाई चाहिने आत्मिक ज्ञान, बुद्धि, शक्ति र शक्तिमा भरिपूर्ण बनाउनु भएको होस् भनी प्रार्थना गर्छौँ। यति गुरुबार यस ठाउँमा आउनुभएको छैन, सबैलाई त परमेश्वर सुरक्षा सहायता प्रदान गर्नुभएको होस्। फेरि पनि भोलिका दिनमा त परमेश्वरको त्यो प्रेमलाई आफ्नो हृदयमा राखिकन त परमेश्वरलाई उच्च स्थान अनि आधारमा राख्ने हृदय दिनुभएको होस् भनी प्रार्थना गर्छौँ। फेरि पनि हाम्रो नेपाल ग्रेस मण्डलीका साप्ताहिक कार्यक्रमको लागि हामी प्रार्थना गर्छौँ प्रभु। जे सबै कार्यक्रम त परमेश्वरले अगुवाई गर्नुभएको, विशेष गरेर शुक्रबारको प्रार्थनाको प्रभु, त्यसै गरी शनिबार हुने क्वार टिम, त्यसै गरी नेपाली भाषा पढाउने, अनि त्यसै गरी आइतबार सेवा सङ्गति सबैमा त परमेश्वरले अगुवाई गर्नुभएको होस् भनी हामी प्रार्थना गर्छौँ। त्यसै गरी प्रवासी भूमिमा खडा भएको जुन नेपाल ग्रेस मण्डली छ प्रभु, यसलाई परमेश्वर उद्देश्य पुरा गर्ने मण्डली तपाईँ परमेश्वरले चट्टानमाथि बसाल्नु भएको मण्डली बन्न सकोस् भनी हामी प्रार्थना गर्छौँ। जे जे यस ठाउँमा छ प्रभु, सबैलाई त परमेश्वर पवित्र आत्माद्वारा अगुवाई गर्नुभएको छ। भोलिका दिनमा त परमेश्वर नेपाल ग्रेस मण्डलीको उद्देश्य छ, त्यो उद्देश्यलाई पुरा गर्न हरेकले आफ्नो ठाउँबाट प्रभु पूर्ण रूपमा सहायता गर्ने त्यो हृदय प्रदान गर्नुभएको होस् भनी हामी प्रार्थना गर्छौँ। धन्यवाद दिन्छु प्रभु, यदि कामको खोजीमा हुनुहुन्छ सबैलाई त परमेश्वरको काम मिल्नमा सहायता गर्नुभएको होस् र आफ्नो सेवा सङ्गतिलाई पनि समय दिने त्यो काम मिल्नमा सहायता गर्नुभएको होस् भनी प्रार्थना गर्छौँ। अनि फेरि पनि हामी प्रार्थना गर्छौँ प्रभु, विशेष गरेर जुन नानीहरू बिमार छन् ती नानीहरूलाई सबै कुरामा त परमेश्वरले सुरक्षा रहनमा सहायता गर्नुभएको होस् अनि परिवारको साथमा तपाईँ रहनुभएको होस्। अब्राहमदेखि डेभिडलाई त परमेश्वर हातमा राख्छौँ, स्वस्थ रहनमा सहायता गर्नुभएको होस् सबै कुरामा। र परमेश्वरको भय डरमा हुर्कनमा अन्त परमेश्वरलाई नै प्रभु चिन्दै चिन्दै हुर्कँदै बढ्दै गर्नमा सहायता गर्नुभएको होस् भनी हामी प्रार्थना गर्छौँ। धन्यवाद। फेरि पनि जे जति पुरस्कार भेला भएका छौँ, जे जति त परमेश्वरको नाउँमा आएका छौँ, सबैलाई त परमेश्वरले अब समयमा पुरा गर्नुहुन्छ भन्ने हामी विश्वास गर्छौँ। धन्यवाद दिन्छु प्रभु, सारा यो अर्ज चढाउँछौँ दयालु प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा।
हुन्छ, हामी भेटीको भागमा आएका छौँ। भेटी भाइ सागरले उठाइदिनु भएको होस्। हामी 20 नम्बरको कोरस गाएर
लिनुहोस् धन, अर्पण लिनुहोस् धन, चढाउँछु लिनुहोस् धन, पिता तपाईँकै हो, तपाईँकै हो। तपाईँकै सुरुदेखि जानेका, तपाईँकै ख्रीष्टको रगतले किनेका,
पास्टरलाई दिनेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। धन्यवाद सर्वशक्तिमान परमेश्वर पिता, तपाईँ परमप्रभुलाई धन्यवाद चढाउँछु। तपाईँको उपस्थितिमा, तपाईँको डालोमा हामीले कमाएकोबाट प्रभु धन्यवादी हृदय लिएर तपाईँको डालोमा केही भेटीहरू ल्याएका छौँ। साँच्चै नै प्रभु, तपाईँको राज्य विस्तारको काममा प्रभु प्रयोगमा आउन सकेको होस्। परिश्रम गर्ने हातलाई प्रभु, शरीरलाई तपाईँले बल अनि शक्ति सामर्थ्यले भर्नुभएको होस्। काम गर्दा चाहिने सबै प्रकारको सुरक्षा, अनुग्रह, आशिषले भर्नुभएको होस् प्रभु। कमाइद्वारा प्रभु तपाईँलाई धन्यवाद दिँदै तपाईँको भण्डारमा प्रभु भेटी ल्याउँदै अनि आफ्नो परिवारको पालन पोषण गर्नलाई प्रभु तपाईँ परमेश्वरले शक्ति, सामर्थ्य, ज्ञान, बुद्धि प्रदान गर्नुभएको होस् प्रभु। धन्यवाद छ। त्यसै गरी प्रभु प्रार्थना चढाउँछौँ आउँदै गरेको वचनको लागि। वचन बोल्ने दाससँग तपाईँ हुनुभएको होस् प्रभु। पवित्र आत्मा, तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो बिचमा प्रभु, आफ्नो छोराद्वारा प्रभु तपाईँको इच्छा अनि तपाईँको योजनाहरू चाहिँ हाम्रो माझमा जाहेरी गर्नुभएको होस् प्रभु। हामी सुन्ने सुनाउने दुवैलाई तपाईँ परमेश्वरले भरपुर आशिष दिनुभएको होस्, अनुग्रह गर्नुभएको होस् प्रभु। भेटीको लागि धन्यवाद चढाउँदै वचनको लागि अगुवाई माग्छौँ येशू प्रभुको नाउँमा। आमेन।
हुन्छ, सबैलाई ख्रीष्टीय अभिवादन, जय मसीह। यति समयपछि चाहिँ हामी भजन पुरस्कार परमेश्वरलाई महिमा दियौँ र फेरि पनि यो समय चाहिँ परमेश्वरलाई महिमा भएको होस् र परमेश्वरको जय जयकार भएको होस्। यसरी फेरि पनि हामीलाई हप्ताभरि सबै कुरामा सुरक्षा सहायता प्रदान गरेर आजको यस पवित्र दिन यस मण्डलीमा भेला हुने अवसर दिनुभएको छ र परमेश्वरलाई हामी सबैजनाले चाहिँ आफ्नो हृदयदेखि नै ताली बजाएर हामी चाहिँ स्वागत गर्नेछौँ। आज हामी यसो हेर्दाखेरि थोरै छौँ होला, तर यो थोरै भए तापनि हामी चाहिँ त्यो थोरै भए पनि धेरै भए पनि हाम्रो सारा हृदय अनि सारा प्राणले चाहिँ हाम्रो जीवित परमेश्वरलाई महिमा दिएका छौँ। र फेरि पनि त्यसै गरी फेरि पनि हामी चाहिँ आजको विशेष समय हामी परमेश्वरको जीवित वचनबाट हेर्नेछौँ। जुन वचनले चाहिँ साँच्चै नै हामीलाई आज के भन्न गइरहेको छ त्यसको बारेमा हामी हेर्नेछौँ। र आज हामी चाहिँ मण्डलीमा जति छौँ ती सबैले चाहिँ आजको वचनलाई हेर्नेछौँ र त्यो वचनद्वारा चाहिँ मेरो जीवनमा यो वचनले के अर्थ राख्छ, साँच्चै त्यो वचनद्वारा म जिएको छु कि छैन, त्यो वचनले चाहिँ वचनसँग म परमेश्वरसँगको सम्बन्धमा छु कि छैन, हामीले आफैलाई हेर्नेछौँ। र अन्त्यमा वचन हेरिसकेपछि र थाहा गरिसकेपछि फेरि पनि हामीलाई चाहिँ परमेश्वरले हाम्रो आगामी जीवनलाई अगाडि बढाउनको लागि चाहिँ त्यो आत्मज्ञान बुद्धि प्रदान गर्नुहुनेछ भन्ने म विश्वास गर्दछु। आउनुहोस् हामी चाहिँ वचनको भागमा जानेछौँ। वचनको भाग चाहिँ आज मैले सुसमाचारको पुस्तक, त्यसै गरी यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सुसमाचारको पुस्तक यूहन्ना 8:32 एक पद मात्र लिएको छु। यहाँ सबैले चाहिँ यो वचनलाई आफ्नो हृदयमा राख्नुभएको छ, सबैले थाहा गर्नुभएको छ। तर पनि कतिपय समय यस्तो आउँछ कि वास्तवमा हामी चाहिँ सबै कुरा थाहा पाएर सबै कुरा बुझेर पनि हामी चाहिँ त्यसको बारेमा हामीले चाहिँ के छ भने त्यसलाई चाहिँ इन्कार गरेको हामी थाहा गर्न सक्छौँ। त्यो मेरो जीवनमा पनि लागु हुनसक्छ या हाम्रो जीवनमा पनि लागु हुनसक्छ। र जब हामी चाहिँ वचनमा हेर्छौँ त्यसपछि सबैभन्दा ठुलो कुरा के हो भन्दाखेरि हामी वचनलाई हेरिसकेपछि, वचनलाई पढि अध्ययन गरिसकेपछि सबभन्दा पहिला हामीले प्राय गरी अरूलाई हेर्छौँ। र त्योभन्दा पहिला सबभन्दा पहिला चाहिँ हामी आफूले आफैलाई हेर्नेछौँ। अनि मात्र हामी थाहा गर्न सक्नेछौँ कि त्यो वचन मेरो निम्ति अर्थात् अरूको निम्ति अर्थात् परमेश्वरले जुन वचन दिनुभएको छ र यो वचनको अर्थ चाहिँ हामी हाम्रो जीवनमा लागू गरेका छौँ कि छैनौँ भन्ने कुरा। आउनुहोस् हामी चाहिँ सुसमाचारको पुस्तक 8:32 एउटा पद मात्र यहाँहरूको बिचमा ल्याएको छु। अनि त्यसै गरी वचन हामी चाहिँ आफ्नो ठाउँबाट उठेर सबैले एउटै स्वरमा, थोरै भए पनि आज हामी चाहिँ हजारौँजनाको बिचमा निस्केको आवाज जस्तै गरी ठुलो स्वरले पढ्नेछौँ। आउनुहोस् हामी सबैजना आफ्नो ठाउँबाट उठेर पढ्नेछौँ। यूहन्नाको 8:32, म 1 2 3 भन्छु, सबैजनाले सँगै पढ्नेछौँ। 1 2 3। तब तिमीहरूले सत्य के हो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। आमेन। हुन्छ, आफ्नो ठाउँमा बस्नुभएको होस्। हामी छोटो प्रार्थना गर्छौँ। स्वर्गीय पिता, फेरि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ प्रभु। फेरि पनि आजको विशेष दिन यसरी फेरि पनि तपाईँ परमेश्वर पवित्र भवनमा भेला हुने अवसर दिनुभएको छ प्रभु। त्यसको लागि हामी तपाईँलाई हाम्रो हृदयदेखि धन्यवाद चढाउँछौँ र फेरि पनि हप्ताभरि सबै कुरामा सुरक्षा सहायता प्रदान गरी आज यस दिन तपाईँ परमेश्वरको नाउँलाई घोषणा गर्ने यस मण्डलीमा भेला गर्नुभएको त्यसको लागि धन्यवाद दिन्छौँ। जति हामी यस ठाउँमा छौँ प्रभु, सबैले साँच्चै प्रभु आजको वचन, जुन वचन हेर्नेछौँ प्रभु, त्यो वचन विशेष गरेर जुन बोल्न गइरहेको छौँ, त्यो परमेश्वरले आफ्नो पवित्र आत्माद्वारा आफ्नो दासलाई अगुवाई गर्नुभएको सुन्नेको साथमा वचनको लागि अगुवाई माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन। एउटा मात्र पद है, यो पद योभन्दा पहिला सुन्नुभएको व्यक्ति कतिजना यो वचनलाई अध्ययन गर्नुभएको व्यक्ति, थाहा गर्नुभएको थोरै मात्र हुनुहुन्छ। यस्तै सिमिलर शब्दहरू सत्यको बारेमा हामी धेरै थाहा गर्न सक्छौँ, थाहा हामीले जानकार गर्न सक्छौँ, हेर्न सक्छौँ मिल्दोजुल्दोहरू। र त्यसमध्ये चाहिँ एउटा यो हो कि आज संसारमा सत्यको बारेमा सत्य के हो भनेर चाहिँ आज वचनले भनेको छ कि प्रभु येशू ख्रीष्टले भन्नुभयो 8:32मा, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। सबैभन्दा पहिला 8:32लाई हेर्नुभन्दा अगाडि हामीले चाहिँ यी कुराहरूलाई याद गर्नेछौँ कि सबैभन्दा पहिला सत्य के हो एक नम्बरमा, दुई नम्बरमा पहिला क्वेसनहरू राखौँ, हृदयमा राखौँ, अनि सत्य कसरी थाहा गर्न सक्छौँ। अनि त्यसै गरी स्वतन्त्र छ यहाँ हामी 8:32मा हेऱ्यो भने सत्यले जब थाहा गर्छौँ तब स्वतन्त्र भन्ने शब्द छ। अनि स्वतन्त्र भनेको के हो, अनि स्वतन्त्रलाई फेरि स्वतन्त्र कसरी हुने, र वास्तवमा अन्त्यमा चाहिँ सत्यले हामीलाई कसरी स्वतन्त्र तुल्याउँछ। हामी सबैभन्दा पहिला सत्य के हो भनेर हेर्नेछौँ। सबैभन्दा पहिला हामीले यूहन्ना 14:6मा हेऱ्यौँ भने चाहिँ बाटो, सत्य र जीवन म नै हुँ भनेर कसले भन्नुभएको छ? प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। र आज सबैभन्दा पहिला हामीले सत्यको बारेमा हेऱ्यौँ भने चाहिँ हाम्रो परिवार, समाज अनि त्यसै गरी देशमा सत्यले फरक फरक तरिकाबाट हामीले हेर्न अध्ययन गर्न सक्छौँ। हाम्रो व्यक्तिगत सोचहरू अर्को हुनसक्छ, सामाजिक सोच अर्को हुनसक्छ, अनि त्यसै गरी धार्मिक सोच पनि अर्कै हुनसक्छ। भनेको हरेक व्यक्ति, हरेक समाज अनि त्यसै गरी हरेक चाहिँ परिस्थितिमा सत्यलाई अलग अलग परिभाषाले चाहिँ वर्णन गरेको पाउँछ। र यहाँ चाहिँ आज हामीले चाहिँ जब पवित्र धर्मशास्त्र बाइबलबाट हेर्छौँ भने सत्य के हो भन्ने कुरा थाहा हुन्छ। सत्य धेरै प्रकारका छन्, धेरै प्रकारले मानिसहरूले चाहिँ मान्दै आएका छन् र त्यसलाई प्रयोग गर्दै आएका छन्। तर सत्य जहिले पनि के छ, एउटै माथि छ। र त्यो सत्य के हो भन्दाखेरि प्रभु येशू ख्रीष्ट, उहाँ चाहिँ स्वयं के हुनुहुन्छ, सत्य हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि यदि आज हामीले संसारमा सत्य के हो भनेर हेऱ्यौँ भने चाहिँ एउटै मात्र कुरा के हो भन्दाखेरि प्रभु येशू ख्रीष्ट, उहाँ नै के हुनुहुन्छ, सत्य हुनुहुन्छ। त्यसै कारणले गर्दा आज सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि सांसारिक जीवनमा रहेर हामीले हेऱ्यौँ भने चाहिँ हरेक कुराहरूलाई हामी सत्यको परिभाषा दिन सक्छौँ भने, तर जब हामी आत्मिक रूपमा हेर्छौँ, जब हामी चाहिँ सत्य के हो भन्ने कुरा थाहा गर्छौँ भने सबैभन्दा पहिला यूहन्ना 14:6मा भने चाहिँ बाटो, सत्य र जीवन म नै हुँ। त्यसै कारणले गर्दा प्रभु येशू ख्रीष्टले भन्नुभएको छ कि बाटो, सत्य र जीवन म नै हुँ। त्यसै कारण सबैभन्दा पहिला सत्य के हो त भन्दाखेरि प्रभु येशू ख्रीष्ट नै स्वयं आफै के हुनुहुन्छ, सत्य हुनुहुन्छ। त्यसै कारणले गर्दा प्रभु येशू ख्रीष्टलाई सत्य कसरी थाहा गर्ने सबैभन्दा पहिलो दोस्रो प्रश्न छ। जब हामीले थाहा गर्छौँ कि प्रभु येशू ख्रीष्ट स्वयं आफै व्यक्ति चाहिँ नै के हुनुहुन्छ त, सत्य हुनुहुन्छ भने आज हामीले प्रभु येशू ख्रीष्टलाई थाहा गर्ने, उहाँलाई चिन्तन गर्ने, उहाँको बारेमा अनि उहाँको वचनलाई पछ्याउनु नै के हो त भन्दाखेरि हामीले चाहिँ सत्य थाहा गर्ने हो। जब हामी प्रभु येशू ख्रीष्ट स्वयं सत्य हुनुहुन्छ भन्ने कुरा थाहा गर्छौँ, विश्वास गर्छौँ र त्यो अनुसार हामी अगाडि बढ्छौँ भने त्यो नै के हो त, हामीले चाहिँ सत्यलाई थाहा गर्नु भनेको। र त्यसै गरी अर्को चाहिँ स्वतन्त्र भन्ने शब्द छ। आज वास्तवमा हामी स्वतन्त्रको बारेमा चाहिँ धेरै कुराहरू आफ्नो जीवनमा, आफ्नो सोचमा धेरै किसिमका खुल्दुलीहरू आउँछन्। स्वतन्त्र, श्रीमान श्रीमती बिच खटपट भए पनि मसँग स्वतन्त्रता चाहन्छु, साथीभाइहरूसँग चाहिँ केही सम्बन्ध बिग्रियो भने स्वतन्त्र चाहन्छु। हामी कम्पनीमा काम गर्छौँ अथवा केही बिजनेस व्यापार गर्छौँ, त्यसबाट साह्रै कामबाट गाह्रो भयो भने अथवा बिजनेस व्यवसायबाट घाटा लाग्यो भने हामी त्यसबाट के छ भन्दाखेरि पार अथवा स्वतन्त्र हुन चाहन्छौँ। भनाइको मतलब के हो भन्दाखेरि कुनै न कुनै सांसारिक जीवनमा हेरे पनि स्वतन्त्रको अर्थ चाहिँ धेरै फरक छ। हामी हरेक दिन 24 घन्टामा कति घन्टा सुत्छौँ? 7-8 घन्टा, 6 घन्टा अथवा कामको व्यस्तताले 5 घन्टा पनि सुत्छौँ। बाँकी सबै समय भनेको केमा छौँ? सांसारिक जीवनमा छौँ। अनि हामीले यी चिजहरूले गर्दाखेरि हामी सधैँभरि के छ भन्दाखेरि यस्ता चिजहरूबाट स्वतन्त्र पाउन चाहन्छौँ, अर्थात् त्यसबाट हामी के छ भन्दाखेरि मुक्ति पाउन चाहन्छौँ। र विशेष गरी चाहिँ स्वतन्त्र भनेको चाहिँ के हो है?
अब हामीले सबैभन्दा पहिला सत्य के हो भन्ने कुरा बुझ्यौँ। अब त्यो सत्यलाई हामी कसरी थाहा गर्ने भन्दाखेरि सत्य स्वयं को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भने प्रभु येशू ख्रीष्टको वचन अनि उहाँलाई चाहिँ हामीले थाहा गर्नु नै के हो त सत्य, कि स्वतन्त्र भनेको कुरा बुझ्ने कुरा हो भनेदेखि अब हामी स्वतन्त्रको बारेमा बुझ्नु पर्दाखेरि चाहिँ सबैभन्दा पहिला स्वतन्त्र भनेको के हो? अब यहाँ चाहिँ हामी पवित्र धर्मशास्त्र बाइबलमा हेऱ्यौँ भने चाहिँ स्वतन्त्र भनेको चाहिँ के हो त भने आज संसारमा मानिस चाहिँ पापमय स्वभावमा अथवा पापको दास भएर बसेको कारणले गर्दा मानिस चाहिँ के छ भने आत्मिक रूपमा के छ, पापको दास भएर बसेको छ। मानिस चाहिँ आज के छ भन्दाखेरि आत्मिक रूपमा चाहिँ के छ भने पापलाई नै के छ भने सम्पूर्ण चिज बनाएर ऊ चाहिँ के छ भन्दाखेरि बसेको कारणले गर्दा मानिस चाहिँ पापको दास भएको कारणले गर्दा मानिस परमेश्वरसँगको सम्बन्धबाट के छ, धेरै टाढा छ। अर्थात् परमेश्वरसँगको सम्बन्धबाट ऊ के छ, विमुख छ। जसको कारणले गर्दाखेरि मानिस चाहिँ के छ भने पापको दास भएर यस संसारमा रहनु परेको छ। जसको कारणले गर्दा मानिसले कहिले पनि सत्यलाई स्वीकार्न सक्दैन, किनभने ऊ चाहिँ पापको वशमा छ। पापको वशमा भएको कारणले गर्दा उसले परमेश्वरको अस्तित्वलाई स्वीकार गर्नै चाहँदैन, स्वीकार गर्नै सक्दैन। किन सक्दैन भने उसको हृदयमा के छ, परमेश्वरको बास होइन कि पापको बास भएको छ, पापको दास भएको छ। त्यसै कारणले गर्दा जब पापको काम के हो भन्दाखेरि सधैँभरि संसारमा रहेका खराब कुराहरूलाई आफूमा आफ्नो चाहना पुरा गर्न लगाउने अनि परमेश्वर विरुद्ध चाहिँ के छ भन्दाखेरि परमेश्वरको सम्बन्धलाई टाढा राख्ने काम हुन्छ। त्यो भएको कारणले गर्दाखेरि त्यो पापको वशमा भएको कारणले गर्दा मानिस कहिले पनि परमेश्वरसँगको अस्तित्वमा परमेश्वरको त्यो प्रेमलाई अनि परमेश्वरको ती सबै कार्यहरूलाई स्वीकार गर्न सक्दैन। त्यसै कारणले मानिस चाहिँ के छ, पापको दास भएको कारणले गर्दाखेरि ऊ स्वतन्त्र छैन, पापको कब्जामा छ, ऊ चाहिँ शैतानको कब्जामा छ। जसको कारणले गर्दाखेरि मानिस चाहिँ के छ भने परमेश्वरलाई चिन्न सक्दैन, थाहा गर्न सक्दैन र बुझ्न सक्दैन र मनन गर्न सक्दैन। त्यसैले सबैभन्दा पहिला स्वतन्त्र चाहिँ के हो त भन्दाखेरि परमेश्वरले चाहिँ प्रभु येशू ख्रीष्टले स्वतन्त्र भनेको चाहिँ के हो भन्दाखेरि मानिस पापको वशमा फसेको कारणले गर्दा उसको चाहिँ आत्मिकी पापको दासमा बसेको कारणले गर्दाखेरि ऊ चाहिँ के छ, स्वतन्त्र हुन सकेको छैन। त्यसै कारणले स्वतन्त्र भनेको यही हो कि प्रभु येशू ख्रीष्टलाई त्यो सत्य के हो, प्रभु येशू ख्रीष्ट हुनुहुन्छ र प्रभु येशू ख्रीष्टको वचनद्वारा हामी चाहिँ जब थाहा गर्छौँ, बुझ्छौँ र संसारमा रहेको पापलाई हामी घृणा गर्छौँ र प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता हो भनेर हामीले स्वीकार गर्छौँ, त्यो नै के हो त, हामी चाहिँ सांसारिक अर्थात् आत्मिकी पापबाट हामी चाहिँ आत्मिकी पापको दासबाट मुक्त भइकन हामी परमेश्वरको छोराछोरी हुने त्यो अधिकार पाउँछौँ। हामी कसैको दास हुने अधिकार होइन कि हामी चाहिँ स्वर्गीय परमेश्वरको पिताको चाहिँ हामी चाहिँ छोराछोरी हुने अधिकार पाउँछौँ। हो त्यो चाहिँ के हो त भन्दाखेरि यहाँ स्वतन्त्र हो, स्वतन्त्र हो। तर यदि हामीले सांसारिक जीवनमा हेऱ्यौँ भने सांसारिक स्वतन्त्रता खोज्ने कोसिस गऱ्यौँ भने त्यसको अन्त्य कहिले पनि छैन। किनभने हामीलाई आज एउटा समस्या पर्छ, त्यसबाट स्वतन्त्र खोजिरहेको हुन्छौँ, फेरि भोलि अर्को, भोलि अर्को, यसै गरी हाम्रो अन्तिम समयसम्म चाहिँ हामी त्यो संसारमा रहेको स्वतन्त्रतालाई हामी चाहिँ प्राप्त गर्न सक्दैनौँ। कथम कदाचित प्राप्त गरिहाले पनि फेरि अर्को नयाँ समस्याले हामीलाई चाहिँ के गरेको हुन्छ, गरिरहेको हुन्छ। तर यहाँनिर आत्मिक स्वतन्त्रताको कुरा छ। जुन आत्मिक स्वतन्त्र भनेको चाहिँ के हो त भन्दाखेरि पापलाई घृणा गरेर प्रभु येशू ख्रीष्टलाई आफ्नो हृदयमा राख्नु हो। पापको वशमा जुन हामी चाहिँ शैतानको वशमा फसेका मानिसहरू छन्, त्यसले चाहिँ के छ भन्दाखेरि आफ्नो पापलाई स्वीकार गरेर प्रभु येशू ख्रीष्टलाई आफ्नो हृदयमा राख्नु नै के हो त, ऊ स्वतन्त्रता। सबैभन्दा पहिला हामी सत्यको बारेमा थाहा गर्नु पर्यो। सत्य के रहेछ भन्दा स्वयं प्रभु येशू ख्रीष्ट आफै सत्य हुनुहुन्छ। स्वयं परमेश्वर उहाँ व्यक्तिगत रूपमा उहाँ आफै स्वतन्त्र के अरे सत्य हुनुभएको कारणले गर्दाखेरि हामीले उहाँको बारेमा थाहा गर्नु, उहाँको बारेमा विश्वास गर्नु, उहाँको वचनअनुसार जिउनु नै के हो त, हामीले चाहिँ सत्यलाई थाहा गर्नु। हामी 31मा हेऱ्यौँ भने चाहिँ 8:32लाई हेऱ्यौँ, हामी 31लाई हेऱ्यौँ भने चाहिँ प्रभु येशूले भन्दै हुनुहुन्छ, येशूले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हो। आमेन। विशेष गरेर आज हामी स्वतन्त्र हुनको लागि सबैभन्दा पहिला प्रभु सत्य कुरा थाहा गर्नु पर्यो। सत्य कुरा थाहा गरिसकेपछि त्यसलाई पालना गर्नु पर्यो। अनि त्यसै गरी पालना गरिसकेपछि हामी चाहिँ के छ भन्दाखेरि स्वतन्त्र छ। र स्वतन्त्र हुनको लागि चाहिँ सबैभन्दा पहिला हामीले चाहिँ के बुझ्नुपर्ने रहेछ, आज संसारमा संसार चाहिँ मानिस चाहिँ सांसारिक रूपमा पापमय स्वभावमा अथवा पापको कारणले गर्दाखेरि पापको दासत्वमा छ, अर्थात् शैतानको जालोमा फसेको छ। र त्यसबाट उम्कनुको लागि हामी सबैभन्दा पहिला आँखा हाम्रो बाहिरी आँखाले होइन कि हाम्रो आत्मिक आँखाले चाहिँ सत्य कुरालाई बुझ्न जरुरी छ। सत्य कुरा चाहिँ के हो त भन्दाखेरि प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यसै कारण प्रभु येशू ख्रीष्ट 14:6 हेऱ्यौँ भने बाटो, सत्य र जीवन म नै हुँ। त्यो एउटा यस्तो सत्य जुन चाहिँ संसारमा अरू कोही पनि छैन।
त्यो एउटा यस्तो सत्य जुन चाहिँ के छ भन्दाखेरि स्वयं परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ र स्वयंले चाहिँ के गर्नुभयो, यो स्वर्ग पृथ्वी अनि यहाँ संसारमा रहेका सबै कुराहरूलाई के गर्नुभयो, निर्मित गर्नुभयो, निर्माण गर्नुभयो। त्यसै कारणले आज संसारमा कुनै दोस्रो सत्य छैन। सत्य केवल छ त प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ र उहाँको वचनलाई अनि उहाँको आज्ञालाई पालना गर्नु के हो त, हामी चाहिँ पापबाट मुक्त भइकन अर्थात् पापबाट चाहिँ हामी चाहिँ त्यो पापको वशबाट निस्किएर हामी चाहिँ उहाँको छोराछोरी हुने, परमेश्वरको छोराछोरी हुने अधिकार प्राप्त गर्नु। जब हामी त्यो सत्यलाई थाहा गर्छौँ, जब हामी त्यो सत्यलाई थाहा गर्छौँ भने हामी चाहिँ के छ भन्दाखेरि संसारमा स्वतन्त्र, आत्मिक स्वतन्त्र कुरा गरिरहेको छौँ, भौतिक शरीरको बारेमा होइन। प्रभु येशू ख्रीष्टलाई त्यसै कारणले गर्दा सबभन्दा सत्य के हो थाहा गर्नु भनेको के हो भन्दाखेरि हामी चाहिँ कुनै विषय वस्तु अनि कुनै निर्माणित कुराको होइन कि हामी सत्य के हो थाहा गर्नु भनेको हामीले चाहिँ आफ्नो हृदयलाई प्रभु येशू ख्रीष्टलाई के गर्नु हो त, आफ्नो हृदयमा राख्नु हो। र हामी चाहिँ पापको वशमा होइन, हामी चाहिँ पापको वशबाट मुक्त भइकन हामी चाहिँ परमेश्वरको छोराछोरी हुने अधिकार प्राप्त गर्नु। जब हामीलाई यो सत्य थाहा हुन्छ कि अनि संसारमा चाहिँ वास्तवमा के रहेछ त, प्रभु येशू ख्रीष्ट नै एकमात्र परमेश्वर हुनुहुँदो रहेछ, जसले चाहिँ स्वर्ग पृथ्वी सृष्टि गर्नुभयो, जसले मानवलाई सृष्टि गर्नुभयो र जसले चाहिँ मानिसलाई प्रेम गर्नुहुन्छ, जसले चाहिँ मानिसलाई चाहिँ के चाहनुहुन्छ भने सबैले मुक्ति अथवा उद्धार पाओस् भन्ने चाहनुहुन्छ भन्ने कुरा थाहा गर्छौँ, तब हामी संसारमा रहेको पापको वशमा अनि त्यसै गरी संसारमा पापमय स्वभावले ल्याउने ती सबै क्रियाकलापहरूबाट हामी टाढा रहिकन हामी चाहिँ पवित्र जीवन अर्थात् परमेश्वरको वचनअनुसार जिउने व्यक्ति बन्न सक्छौँ। आज संसारमा हामीले हेऱ्यौँ भने चाहिँ धेरै कुराहरू, विशेष गरेर हामी स्वतन्त्रताको बारेमा हामी हेऱ्यौँ, देशको कुराहरू आउँछ, व्यक्तिगत परिवार अघि मैले भने जस्तै, तर यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ जब त्यो सत्य व्यक्तिले थाहा गर्नेछ, त्योभन्दा अगाडि के छ? अन्धकारमा छ। त्योभन्दा अगाडि के छ? पापमय स्वभावमा छ। त्योभन्दा अगाडि के छ? सबै खराब कुराहरूमा छ। त्योभन्दा अगाडि के छ? ती लोभ र लालचको पापको कारणले गर्दा ती लोभ र लालचहरू जुन छन् ती चिजहरूले मान्छेलाई के छ भ्रामित बनाएको छ कि आज मैले त्यो गर्न पाएँ भने अथवा त्यो पाएँ भने चाहिँ मलाई अथवा त्यो परिवारबाट अथवा समाजबाट अथवा देशबाट के महान व्यक्ति बन्न सक्थेँ अथवा ऊभन्दा म धेरै ठुलो बन्न सक्थेँ भन्ने खालको चाहनाहरू चाहिँ सबै के हुन्, लोभको कारणले आउँछ। ती लोभहरू कहाँबाट आउँछन्? सबै चाहिँ के छ भन्दाखेरि शैतानद्वारा मानिसलाई परमेश्वर, मानिस चाहिँ मानिसको सम्बन्ध र परमेश्वरको सम्बन्धबाट टाढा राख्ने काम गर्छ। र आज हामीले आज यो वचनबाट के थाहा गर्न सक्छौँ कि आज सत्य कुरा के हो? धेरै प्रभु येशू ख्रीष्टको बारेमा प्रभु येशू ख्रीष्टले भन्दै गर्नुभएको छ यो चाहिँ जब आफ्नो यहुदीहरूलाई विशेष गरेर चाहिँ यहुदीको सभाघरमा भन्दै हुनुहुन्छ कि तिमीहरूले मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हुनेछौ, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछन्। वास्तवमा त्यहाँ चाहिँ के भइरहेको छ भन्दाखेरि मानिस जब इजरायल जातिहरू चाहिँ पहिला कहाँ कसको दासत्वमा थिए? इजरायल जातिहरूलाई कसको दासत्वमा थिए? इजिप्ट अर्थात् मिश्रको दासत्वमा थिए। त्यसपछि परमेश्वरले चाहिँ जब इजरायलीहरूलाई मिश्रको दासत्वबाट छुटकारा दिइकन इजरायलमा लानुभयो र फेरि पनि त्यहाँ तिनीहरू चाहिँ घरि बेबिलोनकोमा, घरि चाहिँ अनि अन्त्यमा प्रभु येशू ख्रीष्टको पालामा कसको दासत्वमा थिए? रोम साम्राज्यको दासमा थिए। र जब प्रभु येशू ख्रीष्टले यसो भन्दै गर्दा, स्वतन्त्र तुल्याउने भन्दै गर्दा यहुदीहरू अनि त्यहाँका चेलाहरू अनि त्यसै अरू व्यक्तिहरूले चाहिँ सांसारिक जीवनमा अर्थात् रोमीको हातबाट उनीहरूले चाहिँ स्वतन्त्र गराउने छन् भन्ने खालको सांसारिक कुराहरू सोचिरहेका थिए। तर प्रभु येशू ख्रीष्टले चाहिँ मानिसहरूलाई चाहिँ आत्मिक रूपमा स्वतन्त्र तुल्याउन चाहनुहुन्थ्यो र आत्मिक रूपमा उहाँले चाहिँ मानिस चाहिँ आत्मिक रूपमा जुन पापको वशमा छ त्यसलाई छुटकारा दिइकन, पवित्र बनाइकन अनि आत्मिक स्वतन्त्र दिइकन परमेश्वरको चेला, परमेश्वरको छोराछोरी हुने अधिकारको बारेमा प्रभु येशू ख्रीष्टले कुरा गर्नुहुन्छ। तर मानिसले चाहिँ सांसारिक शक्ति अर्थात् सांसारिक स्वतन्त्रताको बारेमा कुरा प्रभु येशू ख्रीष्टले छुटाउनुहुन्छ, उहाँले छुटाउनुहुन्छ भन्ने खालको सोचेका थिए। त्यस्तै आज हाम्रो जीवनमा पनि हामीले बुझ्नुपर्ने कुरा के छ भने आज हामी चर्चमा आएर परमेश्वर, के अरे, भजन प्रवचन गाएर यो सानो वचनको भाग हेरेर यदि हामीले विश्वास गऱ्यौँ भने ओहो परमेश्वरले त हामीलाई आज स्वतन्त्रता, हरेक कुरामा स्वतन्त्रता होइन प्रियहरू। हामी धेरै कुरा सोच्छौँ, आर्थिकमा एकदमै उन्नति खोज्छौँ हामी चाहिँ, हामीले चाहेका कुरा सबै पुरा हुन्छन् भन्ने खालको सोचमा पनि हामी कुरा गरेका हुन्छौँ, सोचेका हुन्छौँ। तर यो कुरामा कहिले पनि कन्फ्युज नहुनुहोस् कि प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर उहाँको वचन पालना गर्नु भनेको के हो भने हामी चाहिँ सांसारिक कुरामा नै होइन कि स्वर्गीय राज्यमा प्रस्थान गर्ने व्यक्ति हुने अनि स्वर्गमा जुन परमेश्वरले तपाईँ र मेरो निम्ति तयार गर्नुभएको ठाउँमा छ त्यसमा पुग्ने हुने, पुग्नको लागि तयार हुने, त्यो बाटोमा पुग्नको लागि तयार हुने व्यक्ति बन्नु हो। त्यसै कारणले आज संसारमा रहेका कुराहरूलाई हामीले प्राप्त गर्नको लागि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु भनेको होइन। त्यसै कारणले गर्दा यदि हामीले जुन सत्य कुरा हाम्रो हृदयमा थाहा गर्छौँ भने हामीले के बुझ्छौँ भने संसारमा, यो संसार वास्तवमा हामीले भजनमा गाए जस्तै यो संसार यो दुनियाँ मेरो घर होइन। वास्तवमा त परमेश्वरले मानिसलाई सृष्टि गर्नुभएको के हो भने उहाँसँग सँगै रहनको लागि, उहाँसँग सँगै आराधना गर्नको लागि। तर मानिस र पापको वशको कारणले गर्दा आज परमेश्वरको साथमा छैन, संसारको साथमा छ, अर्थात् पापमय स्वभावको साथमा छ, अर्थात् शैतानको साथमा छ। त्यसै कारणले गर्दा परमेश्वरले चाहनुभएको चाहिँ के हो त? मानिसलाई सृष्टि गर्नुभएको स्वर्गको राज्यको लागि हो। त्यसै कारणले गर्दा आज हामीले बुझ्नुपर्ने कुरा के छ भने प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु, उहाँलाई मुक्तिदाताको रूपमा ग्रहण गर्नु, अनि सत्य उहाँ हो, एकमात्र बाटो सत्य जीवन उहाँ हो भन्ने कुरा बुझ्नु, अनि त्यो अनुसार जिउनु भनेको के हो भने हामी चाहिँ परमेश्वरको राज्यमा प्रस्थान गर्ने छोराछोरी हुने अधिकार प्राप्त हो। त्यसै कारण त्यो अधिकार चाहिँ हामीले तब मात्र थाहा गर्छौँ, तब मात्र हामीले पाउँछौँ जब हामीले चाहिँ के थाहा गर्छौँ, सत्य के हो भन्ने कुरा थाहा गर्छौँ। यदि हामीलाई सत्य के हो भन्ने थाहा छैन तर हामीले चाहिँ संसारमा रहँदा हामीले आफ्नो श्रीमान श्रीमतीलाई जतिसुकै प्रेम गरौँ, आफ्नो छोराछोरीलाई जतिसुकै राम्रोसँग हुर्काउँ बढाउँ, उनीहरूको सबै इच्छाहरू पुरा गरौँ, या हामीले आफ्नो बुवा आमाको सबै इच्छा पुरा गरौँ, या चाहिँ हामीले आफ्नो साथीहरूलाई भनेको जस्तो एकदमै सहायता गरौँ, उसको एकदम प्रिय बनौँ, र पनि हामी चाहिँ परमेश्वरको छोराछोरी हुने अधिकार प्राप्त गर्न सक्दैनौँ। असल साथी बन्न सकौँला, असल श्रीमती बन्न सकौँला, असल बुवा आमा बन्न सकौँला, असल चाहिँ हामी चाहिँ एउटा भनौँ समाजको असल व्यक्ति बन्न सकौँला, तर परमेश्वरको नजरमा होइन। परमेश्वरको नजरमा असल व्यक्ति त्यही हो जसले चाहिँ सत्य कुरा थाहा गर्यो, जसले चाहिँ उहाँको पुत्र प्रभु येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा घोषणा गर्यो, जसले चाहिँ उहाँको वचन अनुसार जियो र त्यो अनुसार आफ्नो श्रीमतीलाई प्रेम गर्यो, आफ्नो छोराछोरीलाई हुर्कायो र आफ्नो बुवा आमालाई आदर गर्यो। त्यसै कारणले आज म यहाँ सबैलाई के चाहिँ भन्न चाहन्छु भन्दाखेरि सत्य, यस्तो सत्य आज तपाईँले मेरो बिचमा हुनुहुन्छ। को हो? प्रभु येशू ख्रीष्ट। र त्यसै कारण त्यो सत्य थाहा गर्नलाई अनि त्यो पापमय स्वभावको, पापमय दास, जुन पापमय आत्मिक पापमय दासको वशमा भएको व्यक्ति चाहिँ प्रभु येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा घोषणा गरिसकेपछि जब हामी स्वीकार गर्छौँ तब हामी चाहिँ हाम्रो हृदयमा सांसारिक कुराहरूको चिज होइन कि प्रभु येशूको पवित्र आत्मा तपाईँले मेरो हृदयमा बस्नुहुन्छ। तब हामीलाई त्यो थाहा हुन्छ कि आज संसारमा भएको कुराभन्दा पनि प्रिय, अमूल्य, संसारमा भएको कुराहरूभन्दा पनि कहिले पनि त्यसलाई चाहिँ के छ भन्दाखेरि हामीले कल्पनै गर्न नसकिने जुन परमेश्वरले तपाईँहरू मेरो निम्ति दिनुभएको छ त्यो चाहिँ के छ भन्दाखेरि स्वर्गीय राज्य हो। र त्यो स्वर्गीय राज्यको बारेमा जब हामी थाहा गर्छौँ तब हामी चाहिँ सांसारिक कुराहरूमा जिउनको लागि मरिहट्टी गर्दैनौँ। किनभने तब हामी जब जुन बेला गर्छौँ त्यो बेला हामीले चाहिँ के छ भने सत्य के हो भनेर हामीले थाहा गरेका हुँदैनौँ। सत्यलाई हामीले चाहिँ हृदयमा राखेका हुँदैन। सत्य बुझेका हुँला, यो हो सत्य, प्रभु येशू ख्रीष्ट सत्य हुन्छ भनेर थाहा गरेका हुँला, तर त्यसलाई चाहिँ हामीले आफ्नो जीवनमा अनुभवका साथ हामी चाहिँ अगाडि नबढेका हुँला। त्यसै कारणले गर्दा हामी चाहिँ सत्यदेखि टाढा रहेका हुन्छौँ। र आजको वचनले यहाँहरूको जीवनमा म यही नै भन्न चाहन्छु, सत्य सबभन्दा पहिला के हो? संसारमा दुईवटा छैन, एउटै मात्रै हो, जसले सृष्टि गर्नुभयो, जसले आज तपाईँ र मलाई बनाउनु भयो। र फेरि पनि उहाँको चाहना, उहाँको के हो त? सबै मानिसहरू स्वर्गकै राज्यमा अथवा परमेश्वरको साथमा रहनु। त्यसै कारणले गर्दा त्यो सत्य बुझ्नलाई सबैभन्दा पहिला हामीले के थाहा गरौँ कि सत्य स्वयं को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। र त्यो सत्यलाई हामीले कसरी चिन्ने भन्दाखेरि उहाँको वचन पालना गरेर। जब हामी त्यो कसरी चाहिँ हामीलाई चाहिँ त्यो स्वतन्त्र, हामी कसरी स्वतन्त्र हुने भन्दाखेरि उहाँको वचनलाई पालना गरेर निरन्तर रूपमा हामी प्रार्थना गरेर र वचन स्वयं के हो त? परमेश्वर दिनुभएको जीवित वचन आज तपाईँ र मेरो बिचमा बाइबल छ। र बाइबल भनेको के हो? बाइबलको वचन भनेको परमेश्वरको जीवित वचन हो। जब हामी परमेश्वरको जीवित वचनलाई आफ्नो डेली बेसमा, आफ्नो दैनिक जीवनमा जसरी हामी जिउनको लागि हाम्रो सांसारिक कुराहरू आवश्यकता परिपूर्ति गर्नको लागि हामी 12 घन्टा, 8 घन्टा, 24 घन्टा काम गर्छौँ, 24 घन्टा त्यसैको निम्ति दौडेका छौँ भने त्यसको साथसाथै त्योभन्दा उच्च स्थानमा तपाईँले त्यही कार्यमा चाहिँ आफ्नो बाइबल अध्ययनलाई पनि रेगुलर राख्नु परेको छ। त्यो बाइबल अध्ययन गर्नु भनेको तपाईँ के हो भने परमेश्वरसँगको सम्बन्धमा रहनु हो। तपाईँ परमेश्वरको सम्बन्धमा रहनु भनेको के हो भन्दाखेरि तपाईँले चाहिँ परमेश्वरलाई नजिकबाट चिन्नु, अनि परमेश्वरले चाहिँ तपाईँमाथि अथवा ममाथि राख्नुभएको उद्देश्य के हो त्यो थाहा गर्नु। जब हामी यो थाहा गर्छौँ तब हामी चाहिँ निरन्तर रूपमा महिनामा एकचोटि, हप्तामा एकचोटि अथवा कुन समय मिल्छ र वचन अध्ययन गरौँला भन्ने कुरा होइन कि त्यो हाम्रो दैनिक आत्मिकी भोजन हो। जसरी हामीले सांसारिक जिउनको लागि, हामीले सांसारिक भोजनको लागि हामी चाहिँ रेगुलर हामी प्रत्येक दिन दिनको 3-4 चोटि खान्छौँ, त्यसै गरी हाम्रो पनि आत्मिकी भोजन अथवा हामीले आत्मा वृद्धि गर्नलाई अनि जिउनको लागि चाहिँ हाम्रो आत्मिकी भोजन भनेको बाइबल वचन हो। त्यसैले यहाँ सबैलाई चाहिँ यो सत्यको बारेमा थाहा छ र त्यसलाई चाहिँ कतिपयले हामीले चाहिँ के गरेका छौँ भने त्यसलाई चाहिँ अवलम्बन अर्थात् स्वीकार गरेर हामी त्यो अनुसार जिएका छौँ। त्यसै कारण आजैदेखि निरन्तर यहाँहरूको हरेक दिन निरन्तर प्रार्थनासहित बाइबल अध्ययन गरिकन अनि त्यसै गरी उहाँको त्यो वचनअनुसार जिउने व्यक्ति भएर हामी चाहिँ स्वर्गीय राज्यमा प्रस्थान गर्ने उहाँको छोराछोरी हुने जुन अधिकार प्राप्त गरेका छौँ त्यो अधिकारलाई पूर्ण रूपमा अनन्त समयसम्म हामीले चाहिँ नगुमाउने तरिकाले विशेष गरेर हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु भनेको सांसारिक कुरालाई पाउनुको लागि होइन। मैले अघि नै भने जस्तै कि उहाँ एउटा सत्य चिज हुनुहुन्छ, सत्य हुनुहुन्छ, स्वयं आफै सत्य हुनुहुन्छ। त्यसै कारणले गर्दा त्यो सत्यलाई आफ्नो हृदयमा राखिकन उहाँको वचनअनुसार जिउने व्यक्ति भई अनन्तसम्म उहाँको अगुवाईमा अनन्तसम्म उहाँको चाहिँ त्यो वचनअनुसार जिएर अनि परमेश्वरको राज्यमा प्रस्थान गर्ने अनि परमेश्वरको चाहिँ महिमा दिने अनि जुन एउटा अधिकार दिनुभएको छ उहाँका प्रजा हामी चाहिँ उहाँका पुजारी हुने जुन अधिकार दिनुभएको छ त्यो अधिकारलाई आफ्नो हृदयमा राखिकन त्यो अनुसार जिउने व्यक्ति भई अनि अन्तिम समयसम्म संसारको यो संसार रहन्जेल अर्थात् हाम्रो भौतिक शरीर रहन्जेलसम्म उहाँको वचनलाई कहिले पनि तल माथि नगरिकन, कहिले पनि उहाँको वचनमा हेलचेक्राइ नगरिकन त्यो अनुसार जिउने व्यक्ति बन्नलाई हामी सबैलाई परमेश्वरले अगुवाई गर्नुभएको होस्। आमेन। हुन्छ, आउनुहोस् हामी चाहिँ आजको वचनले सबैभन्दा महत्त्वपूर्ण अन्त्यमा म यही भन्न चाहन्छु, सत्य आज तपाईँ र मेरो बिचमा हुनुहुन्छ। सांसारिक सत्य होइन, आत्मिक सत्य, जसले चाहिँ स्वर्ग पृथ्वी सृष्टि गर्नुभयो अनि उहाँले चाहिँ मानिसलाई बनाउनुभयो र आज ती मानिसहरू हामी हौँ। र उहाँ चाहनुहुन्छ आज हामी चाहिँ त्यो सत्यलाई बुझेर त्यो सत्य अनुसार जिएर फेरि पनि उहाँकै राज्यमा प्रस्थान गर्ने चाहनुहुन्छ। त्यसैले आज यहाँ सबैलाई यो सत्यको वचन अर्थात् प्रभु येशू ख्रीष्ट जसले चाहिँ तपाईँ र मेरो निम्ति यस संसारमा उद्धार मुक्तिको लागि संसारमा आफ्नो पवित्र रगत बगाउनु भएको छ, जुन चाहिँ हामी भन्ने गर्छौँ मेरो सट्टामा अर्थात् उहाँको सट्टामा अर्थात् संसारमा रहेका सबै व्यक्तिहरूको सट्टामा उहाँ मर्नुभएको छ र फेरि जीवित भई फेरि पनि स्वर्गमा जानुभएको छ। के को लागि भन्दा फेरि हामी चाहिँ त्यतिन्जेलसम्मको लागि, त्यो तयारी अवस्थाको लागि, त्यसै त्यो सत्य जान्नको लागि, त्यो सत्य आफ्नो बुझ्नको लागि अनि त्यो सत्य चाहिँ आफूले सत्य अनुसार जिउनको लागि। त्यसैले त्यो सत्यलाई आफ्नो हृदयमा राख्नु, दायाँ बायाँ होइन, सांसारिक कुरामा होइन, मात्र आत्मिक रूपमा त्यो सत्यलाई जब हामी स्वीकार गर्छौँ तब हामी चाहिँ पापमय स्वभावमा भएको त्यो हाम्रो हृदय, पापमय स्वभावमा भएको हाम्रो सोच सबै चिजहरू चाहिँ के छ, हाम्रो प्रभु येशू ख्रीष्टको पवित्र आत्मा सबैलाई चाहिँ के गर्नुहुन्छ, स्वतन्त्र तुल्याउनुहुन्छ अर्थात् पवित्र बनाउनुहुन्छ। आमेन। हुन्छ, आउनुहोस् हामी आफ्नो ठाउँबाट उठ्नेछौँ र फेरि पनि हप्ताभरि यो वचनअनुसार जिउनमा परमेश्वरले यहाँहरूको हृदयमा काम गर्नुभएको होस्। स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुहुने एकमात्र जीवित परमेश्वर बुवा, फेरि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। धन्यवाद छ फेरि पनि आजको यो दिन यसरी फेरि पनि हामीलाई यस ठाउँमा भेला हुने अवसर दिनुभयो प्रभु। र जुन वचन प्रभु परमेश्वर जीवित वचन आज हामीले हेरेका छौँ प्रभु, त्यो वचनअनुसार साँच्चै प्रभु जिउनलाई उपस्थित सबैलाई त परमेश्वरले सहायता गर्नुभयो। साँच्चै प्रभु आज हामी थाहा गरेका छौँ सत्य के हो, त्यो सत्यलाई कसरी चिन्ने, साँच्चै अनि सत्यलाई प्रभु कसरी चाहिँ हामी पालना गर्ने, अनि साँच्चै प्रभु हामी कसरी स्वतन्त्र हुने, यी सबै कुराहरू हामी थाहा गरेका छौँ प्रभु। सत्य तपाईँ एकमात्र जीवित परमेश्वर हुनुहुन्छ जसले स्वर्ग सृष्टि गर्नुभयो, पृथ्वी अनि पृथ्वीमा भएका सबै कुराहरू सृष्टि गर्नुभयो। तपाईँ एकमात्र सत्य परमेश्वरलाई हामी आफ्नो हृदयमा राखेका र परमेश्वरलाई नै प्रभु हर समय हर बखत उच्च स्थानमा राखिकन त परमेश्वरको वचनअनुसार जीवनमा प्रभु हामीले प्रण गरेका छौँ। र परमेश्वरले हरेकको हृदयमा अगुवाई गर्नुभएको होस्, हरेकको हृदयमा आत्मिक शक्ति सामर्थ्यद्वारा जीवनमा सहायता गर्नुभएको होस् भनी प्रार्थना गर्छौँ। धन्यवाद छ प्रभु। आज यति यस मण्डलीमा आजको सेवामा भेला हुनुभएको छैन प्रभु, सबैलाई त परमेश्वरले सुरक्षा अनि सहायताको घेरामा राख्नुभएको छ। धन्यवाद दिन्छौँ। फेरि पनि यो समयमा छुट्नेछौँ। हप्तौँभरि सबैलाई त परमेश्वरले सुरक्षा अनि सहायता प्रदान गर्नुभएको। जे जति बिमार हुन्छ ती बिमारहरूलाई प्रभु चङ्गाई गर्नुभएको, जे जति काम खोजीमा हुन्छ प्रभु परमेश्वरको काम मिल्नमा सहायता गर्नुभएको, अनि जे जति सबै काममा नर्मल काममा हुनुहुन्छ प्रभु तिनीहरूलाई सबैलाई त परमेश्वरले सुरक्षित काम गर्नमा सहायता गर्नुभएको, आत्मिक रूपमा वृद्धि हुनलाई सहायता गर्नुभएको होस् अनि हरेक हृदयले तपाईँ परमेश्वरलाई खोज्ने त्यो हृदय प्रदान गर्नुभएको होस् भन्दै प्रार्थना गर्छौँ। धन्यवाद दिन्छौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सेवा र सङ्गति प्रभु येशू ख्रीष्ट तपाईँको दोस्रो आगमन बादलको सवारीमा नहुन्जेलसम्म हामीहरू सबैको साथमा सदा सर्वदा रहिरहोस्। आमेन। सबैलाई जय मसीह।